हामीले चाहिँ के अरे लानको लागि सहज होस् भन्ने हिसाबले हामीले चाहिँ सुनसरी जिल्लालाई भौगोलिक हिसाबले चाहिँ दुईवटा बनाएका छौँ र त्यसको के अरे सेक्रेटरी चाहिँ एकजना हाम्रो जीवनजी हुनुहुन्छ, एकजना सुरेशजी हुनुहुन्छ।
त्यस्तै खोजेको त आएन। तालको तलमा मात्रै हो।
सुरेशजी यहाँ उपस्थित हुनुहुन्न, उहाँ अलिकति स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि होइन। र दुइटै जिल्लाको इन्चार्जसिप चाहिँ मैले गर्दैछु होइन। त्यसो हुँदाखेरि यो चाहिँ फेरि स्थायी रूपमा होइन, फेरि तत्कालको लागि, तत्कालको चाहिँ हामीले होइन आवश्यकता पुरा गर्नको लागि हामीले यो पार्टीको नीति अनुसारै हामीले यसलाई बनाएको छौँ। यसको चाहिँ होइन भौगोलिक विभाजन सम्बन्धी जानकारी हामीले यहाँ दिएका छौँ होइन। यहाँ तपाईँहरूको यो अध्ययन पनि गर्न सक्नुहुन्छ। अब यो त्यस पछाडि अहिले तपाईँहरू मार्फत चाहिँ हामीले बाहिर लान खोजेको कुरा चाहिँ के हो भने अहिलेको चाहिँ हामीले अलिकति सङ्घर्षलाई जोड गर्ने भन्ने छ पार्टीले। सङ्घर्ष मतलब के हो त्यो चाहिँ बुझिदिनु भएन भने होइन, एउटा चाहिँ हामीले एउटा चाहिँ हाउगुजी के बसेको छ भने विप्लवको पार्टीले सङ्घर्ष गर्न बित्तिकै फेरि बम पड्काउँछ होइन, बन्दुकै हान्छ भन्ने खालको अथवा चाहिँ त्यो खालको बुझाइ हुन्छ। त्यो चाहिँ नबुझिदिनु होला, फेरि त्यसले चाहिँ त्यो बुझिदिनु भयो भने भाव अर्को जान्छ होइन। हामीले अलिकति जनतालाई साथ लिएर हामीले होइन डेमोन्स्ट्रेसनहरू गर्ने होइन, सङ्घर्षहरूलाई अगाडि बढाउने भन्ने सोचेका छौँ र यो हामी गर्छौँ, त्यही हिसाबले हामीले निर्णयहरू गरेका छौँ। अहिले सङ्घर्षको हिसाबमा अहिले चाहिँ समाजमा बढ्दो होइन महिला तथा श्रमिक समुदायमाथिको हिंसात्मक घटनालाई निस्तेज पार्न घटनास्थलमा तुरुन्तै पहल कदमी लिएर कारवाही अगाडि बढाउने भन्ने छ होइन, कारवाही गर्ने भन्ने छ होइन। अहिले जुन खालको चाहिँ एउटा श्रमिक समुदायमाथि होइन, जस्तो मतलब हामीले चाहिँ के भने एउटा श्रमिक समुदाय भनेर परिभाषित गरेका छौँ, जस्तो चाहिँ हामी हिजो विगतमा दलित भन्दै आएका थियौँ होइन, त्यसलाई हामीले श्रमिक समुदाय भनेर परिभाषित गरेका छौँ होइन, पार्टी सङ्गठनले होइन। त्यसलाई जुन खालको एउटा त्यो खालको विभेदहरू कायमै छन् समाजमा। अहिले 21औँ शताब्दी हामी होइन विश्व कहाँ पुगिसकेको छ, तर हाम्रो चाहिँ देशमा के छ भन्दाखेरि विभेदहरू अझै पनि कायमै छन् होइन। जातीय विभेदहरू भए होइन, महिला हिंसाहरू भए होइन, अन्य विभिन्न खालका चाहिँ यहाँ हिंसाहरू होइन विभेदहरू कायम छन्। यी यसो चाहिँ अन्त्य गर्नुपर्छ। यस्तो थाहा पाइयो भने, यस्तो सूचनाहरू पाइयो भने, यस्तो गरेको अवस्थामा हामीले तुरन्त पहल कदमी लिने र हामीले त्यसलाई चाहिँ कारवाही अगाडि बढाउने भन्ने हामीले निर्णय गरेका छौँ। अर्को के छ भन्नुहुन्छ भने छिमेकी देश भारतले खाद्य वस्तु चामलमा रोक लगाएर अन्य औद्योगिक वस्तुहरूको बजार नेपाललाई बनाउन कुत्सित नियतको होइन त्यो खालको चाहिँ नियतको चाहिँ विरोध गर्ने, चामल आयातमा रोक लगाएर अन्य वस्तुहरू समेत बहिष्कार गर्न आन्दोलन चलाउन जनतालाई आह्वान गर्ने भन्ने चाहिँ छ। यसको यो कस्तो छ भने अहिले तपाईँहरूले पनि थाहा होला सायद, सोचिराखेको त्यो खालको वातावरण बनाइरहेछ। र हामीले भनेको के हो त भन्दाखेरि त्यो मात्रै होइन, विलासिताका सामान पठाउने मात्रै अथवा औद्योगिकरणका सामान मात्रै पठाउने भन्ने होइन। त्यो चाहिँ के भने हाम्रो चाहिँ होइन दैनिक उपभोग्य वस्तु के अरे वस्तुहरू जुन चामलहरू भयो, अन्य चाहिँ सामानहरू के अरे दाल नुन तेलहरू लगायत ती सामानहरू पनि पठाउनुपर्छ होइन। त्यो चाहिँ रोक्ने अनि अरू मात्रै सामान पठाउने होइन भने चाहिँ त्यो चाहिँ मान्य हुँदैन। त्यो चाहिँ के भने त्यो बहिष्कारको गर्नको लागि जनताको साथ लिएर चाहिँ आन्दोलनहरू चलाउनुपर्छ, सङ्घर्षहरू गर्नुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। अर्को के छ भन्नुहुन्छ भने त्यसोमा अहिले नेपाली जनतालाई यति धेरै होइन के अरे निचोरिएको छ, जुन चाहिँ यो मिटर ब्याज, बैङ्क ब्याज होइन, लघुवित्त यी लगायतले चाहिँ जुन खालको चाहिँ एउटा होइन जनतालाई चुस्ने काम गरेका छन् ब्याजको हिसाबले होइन, हरेक हिसाबले होइन चुस्ने गरेका छन्। यसको विरुद्धमा सङ्घर्ष गर्ने भनेको छ हामीले। मिटर ब्याज, बैङ्क ब्याज, लघुवित्तका विरुद्ध सङ्घर्ष निरन्तर लैजाने। अब यो बैङ्क ब्याजलाई चाहिँ एक अङ्कमा कायम गर्न आवश्यक दबाब र सिर्जना गर्ने भनेको छ। यो हामीले माथि पनि त्यही अनुसारको कार्यक्रम बनाएको छौँ र तल पनि हामीले के भने कम्तीमा बैङ्क ब्याज के अरे बैङ्कको ब्याजलाई चाहिँ एउटा अङ्कमा एक अङ्कमा होइन के अरे कायम गर्नको लागि हामीले दबाब सिर्जना गर्ने, उनीहरू उहाँहरूसँग छलफल पनि गर्ने होइन र त्यो खालको वातावरण बनाउन पहल गर्ने भन्ने छ। अर्को के छ भने मानव तस्करीका विरुद्ध सङ्घर्ष गर्ने। अब यो मानव तस्करी भनेर होइन यो चाहिँ थुप्रै खालका चाहिँ पर्छन् होइन। यसमा अब जस्तो विशेषतः अहिले पहिला चाहिँ अलिकति मानव तस्करी भन्ने बित्तिकै अब महिला बेचबिखनको कुरालाई मात्रै अलिकति बढी बुझिन्थ्यो, तर अहिले होइन युवाहरू पनि युवतीहरू पनि त्यो खालको चाहिँ होइन पीडामा परेर होइन हाम्रो सम्पर्कमा आउनुभएको छ धेरै मान्छेहरू होइन। विभिन्न राम्रा राम्रा ठाउँमा पठाइदिने भन्ने लोभ देखाउने होइन, विभिन्न चाहिँ अवैधानिक तरिकाले चाहिँ विदेश पठाउने, तर बिचल्ली बनाइदिने होइन, त्यहाँ चाहिँ लगेर होइन बिजोग बनाइदिने हाम्रा चाहिँ दिदीबहिनीहरू, हाम्रा चाहिँ युवाहरू, दाजुभाइहरू यस्तो खालको चाहिँ क्रियाकलापहरू गरिरहेछन्। यो हाम्रै यहीँ सुनसरीकै केही चाहिँ होइन मेन पावरहरूले पनि त्यो खालको गतिविधि गरिरहेछन्, केही उजुरहरू पनि आछन् हामीमा होइन। र त्यस्तो खालकोलाई चाहिँ हामीले अब कारवाही गर्ने, तिनीहरूलाई चाहिँ अब तिनीहरूको चाहिँ पर्दाफास गर्ने होइन भन्ने कुरा छ। यो कुरा मैले भनेँ होइन। जनताको लागि आवश्यक पर्ने बाटो, पुल, सिँचाइ, शिक्षा, स्वास्थ्य, मल बिउ, रोजगारी लगायतको विषयमा पालिकाहरूमा निरन्तर सङ्घर्ष गर्ने होइन। अब भनेको बेला जनताले बिउ पाउँदैन, मल पाउँदैन होइन। अब चाहिँ के अरे होइन बाटो पुलहरू लथालिङ्ग छन् होइन, अलिकति पानी आउँदैन, बाटो पुल चाहिँहरू होइन, पुलहरू।
हत्तिने अवस्थामा छन्। त्यसकारण त्यस्तोमा चाहिँ हामीले पालिकाहरूसँग चाहिँ निरन्तर सङ्घर्ष गर्ने, त्यो चाहिँ बाटो पुलहरू बनाउनको लागि होइन, मल बिउहरू समयमा उपलब्ध गराउनको लागि होइन, र युवाहरूलाई यहीँ रोजगारी सिर्जना गराउनको लागि हामीले निरन्तर पालिकाहरूसँग सङ्घर्ष गर्ने, पहल गर्ने भन्ने छ हाम्रो। अब सुनसरीको हकमा के छ भने अर्को चाहिँ महत्त्वपूर्ण प्रमुख समस्या भनेको के भने सुकुम्बासी समस्या छ। अनि यो सुकुम्बासी समस्यालाई कसरी हल गर्न सकिन्छ, यसको चाहिँ होइन सम्बन्धित पक्षहरूसँग बसेर छलफल गरेर यो दीर्घकालीन हिसाबले सुकुम्बासी समस्यालाई हल गर्ने गरी सोच्ने र यसको समस्या समाधान गर्न दबाब सिर्जना गर्ने भन्ने छ हाम्रो होइन। यो एउटा भयो। अर्को के छ भने पहिला पहिला त म पनि यहाँ धेरै भयो सुनसरी बसेको होइन, इटहरी बसेको। पहिला पहिला त के थियो भने यो अब अर्को नम्बरमा मैले के भन्छु भने भारतबाट भित्रियाउने तरकारीजन्य खाद्य वस्तुहरूलाई सुनसरीको सिमानामा गुणस्तर परीक्षण अनिवार्य रूपमा गर्न पहल र सङ्घर्ष गर्ने। यो पहिला चाहिँ अलिअलि बजार अनुगमन हुन्थ्यो होइन, अहिले त्यो छुटेको छ होइन। त्यो गर्न दबाब गराउने के गर्ने क्या, किनभने हामीले चाहिँ अब होइन छिमेकी जिल्लाले होइन पठाएका सामानहरू अहिले कतिको गुणस्तरीय छन्, खाना योग्य कति छन्, होइन त्यो कम्ती परीक्षण गरेर खाइरहेको छौँ कि परीक्षण नगरी खाइरहेको छौँ, त्यो कुरा चाहिँ होइन हामीले थाहा पाएको छैनौँ। तर हामीले अधिकांश के गरिरहेको छौँ भने परीक्षण नगरिकन खाइरहेको छौँ।